हेलो एन्ड नमस्ते सबैजनालाई है, welcome back to new vlog. आज नि म हजुरलाई थाहा छ आज नि म वालिङमा छु र आज चाहिँ हामी चाहिँ अब कता जाने के गर्ने भन्ने अझै पनि फिक्स भएन। हामी चाहिँ सधैँ थाहा छँदैछ हजुरलाई होइन, विदाउट प्लानै हिँड्ने गर्छ हाम्रो होइन। Every day is something special होइन हाम्रो लागि चाहिँ सधैँ। म चाहिँ भर्खर उठ्दै हो, हल्का एडिटिङको कामहरू भ्याएर मैले ल्यापटप चाहिँ होइन यहाँ अब रेस्ट मोडमा राखिसकेँ। अब हामी चाहिँ थोरै खानासाना खान्छौँ। दिदीले उता खाना पसिसक्यो भन्दै हुनुहुन्थ्यो, खाना खानातिर लागेँ है त म चाहिँ। अब दिदी गुड मर्निङ।
Good morning.
सन्चै हुनुहुन्छ? दिदीले चाहिँ खाना पसिसक्नु भयो चाहिँ, स्पेसल छ खाना चाहिँ। अब म चाहिँ खाना खानातिर लाग्छु। दाइ चाहिँ पुरा होइन, यो चाहिँ सुजन दाइको अफिस चुटुक्क परेको छ। अब आज नेक्स्ट डे होइन वालिङमा। अब हामी चाहिँ डेली रुटिन भनेको, हाम्रो डेली रुटिन भनेको के हुन्छ भने हामी चाहिँ गोदाममा जाने, सामान निकाल्ने, सामान दिएर मार्केटतिर पठाउने, त्यो चाहिँ हाम्रो डेली रुटिन हो कि होइन दाजु? अनि त्यो पछि बल्ल हामी फ्री हुन्छौँ। त्यही भएर हामी चाहिँ सुरुमा आफ्नो काम कार्य सक्नलाई भनेर हामी चाहिँ अब गोदामतिर जाँदैछौँ। गोदाममा गएर सामान निकालिन्छ, ओरिन्छ, यो यो ठाउँमा पठाइने भनिन्छ। त्यो पछि हामी चाहिँ वापस घरमा आएर त्यो पछि हामी आज कहाँ जान्छौँ भनेर हजुरहरूलाई सरप्राइज छ एकदम, त्यो देखाउनेछौँ। अब हामी चाहिँ होइन यहाँबाट सामान लोड गरेर गाडीलाई पठाइदिइसक्यौँ। अब हाम्रो सामान चाहिँ दिनभर डिस्ट्रिब्युट हुन्छ र बेलुकी चाहिँ पैसा आउँछ सुजनलाई। यहाँको यङ बिजनेसम्यान होइन, वालिङ बजारको। अब हामी चाहिँ गाडी चाहिँ एकदम फोहोर भएछ हाम्रो होइन। अब हामी चाहिँ गाडीलाई वास गर्नलाई भनेर कार वासतिर जाँदैछौँ। अब गाडीलाई नि होइन छक्क पार्न पऱ्यो नि त, आफू मात्रै राम्रो बनेर हिँडिन्छ ओरिन्छ होइन। अब गाडी पनि छ्याक्क त पार्न पऱ्यो भन्ने कुरो चाहिँ हाम्रो हो। अब यहाँ पेट्रोलको सर्टेज हुन लागिसक्यो है। अब मिडल इस्टको वारले गाडीको हालत चाहिँ अहिले यस्तो छ है, अलि जस्तै कन्डिसनमा है। अब धोएर चाहिँ होइन चिटिक्क पारिन्छ यसलाई चाहिँ।
Meanwhile.
गाडी चाहिँ होइन वास हानिसक्यो होइन। गाडीको चाहिँ लुक्स चाहिँ होइन यस्तो दामी आयो अहिले बल्ल है। अब आफू पनि ह्यान्डसम, गाडी पनि ह्यान्डसम बनाएर हिँड्नु आउनु पऱ्यो नि त। 200 रुपियाँ खर्च गरेर गाडी धोइसकेपछि आफ्नो गाडीलाई हेर्नुको मजा र होइन, त्यो 10,000 रुपियाँ खर्च गरेर नि मेकअप गरेको केटीलाई हेर्दा हुन्न क्या। यो कुरा चाहिँ होइन अब गाडी चढ्ने मान्छेहरूलाई चाहिँ बुझ्नुहुन्छ होला होइन, कि अब बाइक घोडा जेसुकै होस् आफ्नो साधन चाहिँ होइन टल्केको हेर्न छुट्टै मजा आउँछ क्या। अब हामी चाहिँ यहाँबाट लाग्यौँ घरतिर फेरि। यो चाहिँ अब हाम्रो चाहिँ आजको राइड चाहिँ यसबाट हुनेछ। स्कुटरमा चाहिँ हामी जानेवाला छौँ होइन। अहिलेको नयाँ डिओको सिस्टम फेरि होइन दामी आएर चाहिँ हजुर हेर्नु न यहाँ टक्क यस्तो भयो यस्तो भयो, स्टार्ट गर्नलाई अझ एकचोटि दर्र थिचेपछि घुर्र स्टार्ट हुने रहेछ। यो सिस्टम पनि होइन मैले चाहिँ पहिलोचोटि देखेँ। पहिला पहिला यस्ता बटन हुन्थ्यो, अनि त्यो पछि त के के सिस्टम आयो, के के सिस्टम आयो, डिओको सिटको यस्तो सिस्टम आइसक्यो है। को कोले डिओ अब नयाँ मोडलको डिओ हेर्न चाहनुहुन्छ होइन, यस्तो खालको डिओ आइसकेको रहेछ अहिले चाहिँ। दिदी चाहिँ कोदालो लिएर अब खेत खन्नलाई जान लाउनु भयो है, तालाहरू लगाइसक्नु भएको छ। यसो खना खना जस्तो मात्रै गर्नु। ल अब हामी चाहिँ यहाँबाट लाग्यौँ, जाउँ सुजन सर। अब हामी चाहिँ यहाँबाट लाग्यौँ है। अब हजुरहरूलाई बाटोको चाहिँ होइन 360 फुटेज चाहिँ म देखाउने नै छु। अब हामी चाहिँ यहाँबाट लाग्यौँ। आज हाम्रो चाहिँ होइन स्कुटरले चाहिँ होइन हाम्रो साथ दिन्छ कि दिन्न है। अब आजको हाम्रो रोड बाटो भनेको टल्ली के टोटल्ली अफरोड छ है। कुनै कुनै ठाउँमा मात्रै होइन ढलान गरेको रहेछ, नत्र सबै ठाउँ हजुरको टोटल्ली अफरोड छ। अब हाम्रो डियो, नयाँ डियो चाहिँ होइन वर्थ it छ कि छैन है त भनेर चाहिँ हामीले चाहिँ आज अजमाउनको लागि चाहिँ होइन यो डाँडा काँडा मजाले चढाउँछ हामीले चाहिँ। हामी चाहिँ अब आधी बाटो आइसक्यौँ, आधी त होइन होला, जस्ट हाफ बाटो आइसक्यो। अब यहाँबाट हामी चाहिँ अझै माथि पुग्नु छ हामीलाई। फाइनल्ली गाइज है हामी चाहिँ यहाँ आइसक्यौँ। यो ठाउँको नाउँ त थाहा भएन मलाई, तर होइन भ्यू चाहिँ बबाल रहेछ क्या, बबाल भ्यू रहेछ है। अनि तल चाहिँ होइन गाइजहरू उहाँ तल भलिबल खेलिराख्नु भयो है। अब गाउँघरतिर खेल्ने खेले भलिबल हो। यो चाहिँ हाम्रो दाइले चाहिँ पढाउनुहुन्छ त्यो स्कुलमा चाहिँ होइन, उहाँ चाहिँ उहाँको टिचर हुनुहुन्छ। अब दाइलाई चाहिँ अब भेट्दै गयौँ है। योभन्दा अगाडिको वर्षको भ्लगमा हजुरहरूले देख्नुभएको थियो होला होइन। दाइलाई चाहिँ हामीले अलिक तलै भेटेको थियौँ भने योपालि चाहिँ हामी माथि नै आयौँ। हेलो दाइ, के छ?
हेलो।
आउनु तल आउनु त।
होइन, यहीँ माथि नै आउँदा हुन्छ, म यहाँ कुकिङ गरिरहेको छु।
ए कुकिङ गर्नु, हामीले नि यहाँ खानेकुरा लिएर आउँ दाइ कुकिङ गर्नलाई। हो ल हुन्छ, हामी माथि नै आउँछौँ।
के अरे है, म यहाँ चाहिँ मेरो निजी ढाबा है यो।
निजी ढाबा। ल ल ल हामी आउँदैछौँ दाइ, माथि नै आउँदैछौँ हामी चाहिँ। के छ दाजु खबर?
ठिकै छ, गुड छ भन्नु पऱ्यो अब।
गुड छ। अनि ट्युसन हजुरले पनि पढाइराख्नु भयो कि हो?
होइन, उहाँ गुरुले मैले कृष्ण सरले हो। अहिले एसीमा चाहिँ यो म्याथ सब्जेक्टमा अलिकति कमजोर विद्यार्थीहरूलाई यसो अहिले।
कमजोर विद्यार्थीहरू। अब हामी गाउँघरतिर आएको मौका पाएर होइन, अब गाउँघरतिर आइसकेपछि त लोकल भाले नखाने त कुरै भएन होइन। अब हाम्रो खगेन्द्र सरले चाहिँ के भन्नुहुन्छ बरु लोकल भालेमा के छ हजुरहरूको राय?
अनि केही भने होइन, म त आफ्नो तरिकाले दैनिक गुजारा गरिरहेको छु, यहाँ नर्मल तरिकाले चाहिँ हिँडिरहेको छु। अब भाइहरू आएर चाहिँ यसो जाम भन्ने होइन, त्यहाँ खोज्न जाने, अब मिल्यो भने सबै खाने, नत्र
हुन्छ। त अब हामी चाहिँ लोकल भाले खोज्न जान्छौँ र लोकल भाले खोजेर हामी चाहिँ आज लोकल भाले र भात चाहिँ खाइन्छ। यो चाहिँ ब्रोइलर चाहिँ अहिले हामीले यसलाई चाहिँ खाजाको दरमा खाइन्छ बरु। के छ विचार? अहिले हामीले चाहिँ मासु पनि लिएर आएको थियौँ, फेरि अब खाली हात आयो भन्नुहुन्छ होला होइन गाइजहरू।
ब्रोइलरको
त्यो चाहिँ ब्रोइलरको हो फेरि।
के अरे भिटामिन हो कि बिख हो त्यो?
बिग
त्यो मान्छे कुखुरो छिटो छिटो बढाउने बिख हो कि भिटामिन हो? खास भिटामिन छिटो बढाउने पनि त्यही
भिटामिन हो, भिटामिन।
है।
दाइ छिटो बढाएको होइन त, फुलाएको हो क्या।
फुलाएको अनि भोलिका दिनमा चाहिँ त्यो फुलेको फेरि औषधि खान पाएपछि त भएन मान्छेलाई भनेको, ऊ त फुलाएको पनि छ, औषधि पनि दियो भनेपछि त विज्ञानले राम्रो पनि त गरेको हो नि।
अहिले चाहिँ हामी गाउँघरतिर होइन चिउरा खानेकुरो भयो हाम्रो साथीहरूको, त्यही भएर अब चिउरा लिनलाई आएको थिएँ। अघि आउँदाखेरि यो दोकान चाहिँ खुल्लै थियो, अहिले हालसालै बन्द भइसकेको रहेछ। अब हजुरहरू यस्तो ठाउँमा आउँदै हुनुहुन्छ भने होइन पहिले होइन आफ्नो तरिकाले केही न केही लिएर आउनु पर्ने रहेछ। अब हामी चाहिँ यो ठाउँको नाम के भन्छ दाइ?
बान्तारा देउराली।
के रे?
बास्तारा देउराली।
बास्तारा देउराली। अनि हजुर चाहिँ यहीँको बासिन्दा?
यहाँको होइन, म पनि उता पर्वतको।
ए पर्वतकै। हजुर नि टिचिङै गर्नुहुन्छ यहाँ?
खगराज सरसँग सँगै।
खराज दाइसँग सँगै। स्कुल चाहिँ यही रहेछ है। अघि नै मैले आउन साथ भिडियोमा देखाएको थिएँ। अहिले चाहिँ हामी साँझ पख यसो अब केही खानेकुरा पाइन्छ कि भनेर होइन खोज्न हिँडिरहेका छौँ। फाइनल्ली है गाइज हामीले चाहिँ चिउरा चाहिँ होइन पाइसक्यौँ। अब हामी चाहिँ यहाँबाट टक्क रुमतिर जाँदैछौँ। ठाडै उकालो रहेछ।